हेलो साथीहरू, सबैजनालाई नमस्ते and welcome back to my new vlog again. I hope सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। अहिले बिहान भइसक्यो अनि म उठि पनि सकेँ। युक्रेनमा अहिले लगभग 8 बजेर त्यही 7-8 मिनट गयो है। अनि आज छुट्टीको दिन मेरो। छुट्टीको दिन भइसकेपछि मैले चाहिँ जुन छुट्टीको दिन हुन्छ त्यतिखेरै मैले सम्पूर्ण मेरो लुगा कपडा होइन जुत्ता धुनुपर्छ अनि कोठा सफा गर्नुपर्छ अनि त्यसमाथि फेरि है खाना बनाउनु पऱ्यो, त्यसमाथि भाँडा धोएकै छैन होइन, सम्पूर्ण भाँडाहरू जुठो छ अनि किचन सफा गर्नु पऱ्यो मेनली। अनि त्यो सबै काम चाहिँ मैले आजै गर्छु है। आज म लाइब्रेरी पनि जान्न होइन, मेन कुरा। अनि आज र भोलि लाइब्रेरी, आज लाइब्रेरी खुल्ला हुन्छ तर 6 बजेसम्म मात्रै खुल्ला हुन्छ होइन, पढ्नु भ्याइँदैन धेरै। त्यो भएको कारणले म अहिले कोठामै आफ्नो सम्पूर्ण काम गर्छु, खाना बनाउँछु। अनि एक हप्ताको लागि पुरा सेड्युल मिलाउनु पऱ्यो नि त, सबै काम गरेर आजै एक हप्ताको लागि फ्री हुने गरी, किनभने एक हप्तासम्म होइन अरू 5 दिनको लागि मैले आफ्नो क्लास कन्टिन्यू गर्नुको लागि आजै सम्पूर्ण काम गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले म आज कहीँ पनि जान्न, गएँ भने होइन, कहीँ पनि जान्न भन्दाखेरि पनि लाइब्रेरी जान्न पढ्नुको लागि, अनि क्लास पनि छैन, छुट्टी हो। अनि आज खाना बनाउनु पऱ्यो। खाना बनाउनुको लागि सामानहरू के कति सकेको छ त्यसको लागि मैले बजार जान्छु अनि लिएर आउँछु। अनि सब्जीहरू छैन होइन, सब्जीहरू अब लगभग सस्तो हुँदै आउँछ, अब समर लाग्दै गयो नि त, अब यहाँनिर पनि फल्दै जान्छ होइन धेरै कुराहरू, त्यो भएको कारणले सस्तो हुन्छ, धेरै सस्तो हुन्छ पहिलाभन्दा होइन। पहिला सपोज 2 रुपियाँ पर्थ्यो भने केही कुराको, अनि पछि चाहिँ लाइक 1 रुपियाँ किलो जस्तो हुन्छ क्या, लाइक 50-75% नै तल झर्छ सबै कुराको दामहरू। सबै कुराको मतलब जस्तै अन्डाहरू भयो होइन, सागसब्जीहरू, साग त पाउँदैन, जस्तै साग पनि पाउँछ तर अर्को खालको हुन्छ यहाँको चाहिँ, कस्तो भने बर्गरमा लाउने साग हुन्छ क्या, तितो हुन्छ। अनि त्यही आलु क्यारोटहरू के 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 हुन्छ नि त, धेरै खाले हुन्छ, तर अब अहिले धेरै महँगो हुन्छ, त्यो भएको कारणले हामी किनिरहेको हुँदैन। तर अब समरमा लागेपछि हामीले किन्नु सकिन्छ, सस्तो हुन्छ। त्यही हो कुराहरू हुँदै गर्छ। अब अहिले चाहिँ म मेरो लुगा जुत्ताहरू धुन्छु सुरुमा है, त्यस पछाडि के गर्छु भनेपछि किचन रुम सफा गर्छु, किचन सफा गर्छु, त्यस पछाडि नुहाउँछु अनि बल्ल म बाहिर बजार जान्छु होइन। बजार होइन, अब जस्तै बजारै भनौँ न, नेपालमा हामी बजारै भनेर भन्छौँ, बजार जान्छु अनि त्यस पछाडि केही खानेकुराहरू ल्याउँछु, पकाउँछु, खान्छु होइन। त्यस पछाडि हेर्दै जाऊँ के हुन्छ। एउटा कुरा त भन्नै बिर्सेछु मैले, आजदेखि रामादान सुरु भयो। सम्पूर्ण मुस्लिम साथीहरूलाई धेरै धेरै शुभकामना है। अनि मेरो साथीहरू पनि यहाँनिर अब धेरै मुस्लिम छ नि त, धेरै मुस्लिम होइन, सबैभन्दा मिल्ने साथी नै मेरो चाहिँ मुस्लिम छ क्या यहाँनिर अहिले। अनि उनीहरूले पनि रामादान सुरु गरिसकेको छ है, बिहानै उठेर खाना खाएर होइन अहिले मस्त सुतिरहेछ। अनि अब उनीहरूलाई मैले धेरै डिस्टर्ब गर्दिनँ, केही पनि गर्दिनँ होइन। प्रायः म साथीलाई, उसलाई नै साथीहरूलाई लगेर हिँडिरहेको हुन्छ नि त कतै जाँदाखेरि पनि। आज चाहिँ म बोलाउँदिनँ, 2-3 दिन चाहिँ उनीहरूलाई म त्यसरी सँगै हिँडाउँदिनँ, किन भन्दाखेरि होइन अब भोकाको बेलामा होइन मान्छे होइन, hungry man is angry man भन्छ नि, जस्तै अब मान्छे भोको लागेको छ भने होइन मान्छेलाई धेरै रिस उठ्छ क्या, किन भन्दाखेरि मान्छेको होइन हङ्गर सेन्टर र एङ्ग्री सेन्टर दिमागमा एकै ठाउँमा जोडिएको हुन्छ क्या। त्यो भएको कारणले बानी बनाउनुपर्छ उनीहरूलाई 2-4 दिन होइन, जस्तै भोक खप्ने बनाउनु पऱ्यो नि त। अनि 2-4 दिनमा बानी हुन्छ, त्यस पछाडि हामी सँगै आउँछौँ फेरि होइन। अब भिडियो आइहाल्यो भने पनि होइन हामीले सँगै खाएको भिडियो हुँदैन, किन भन्दाखेरि अब उनीहरूले खाँदै खाँदैन, पानी पनि खाँदैन, खानेकुरा त अरू कुरै भएन होइन, पानी नै नखाएपछि 5:30 बजीसम्म उनीहरूको चाहिँ त्यो फास्टिङ हुन्छ है। त्यस पछाडि उनीहरूले फेरि सम्पूर्ण खानेकुराहरू खानु मिल्छ। अनि हामीले पनि अब खाना सँगै बनाउँदाखेरि सँगै खाँदाखेरि अब उनीहरूलाई वेट गर्नुपर्ने हुन्छ, अनि वेट पनि गर्छौँ हामी है। अब हामी आफ्टर 5 PM खान्छौँ, 5:30मा खान्छौँ उनीहरूसँगै, यदि खाएको भिडियो आयो भने पनि। अनि यो ड्युरेसन भनेको 1 महिनासम्म चल्छ, त्यस पछाडि फेरि फ्री भइहाल्छ, सबै केटाहरू होइन आफ्नै लाइनमा आइहाल्छ। त्यस पछाडि जतिखेर पनि होइन भोक लागेको बेला खानु पाइहालिन्छ। अनि पढ्नु जाँदाखेरि पनि सजिलो हुन्छ, जता जाँदाखेरि पनि सबैलाई सजिलो हुन्छ।
अहिले चाहिँ म लुगा धोएर नुहाएर सबै कोठा किचनहरू सफा गरेँ है। अनि त्यस पछाडि सागसब्जी थिएन केही पनि है, अनि चामल मात्रै थियो, त्यो पनि 1 केजी मात्रै। अनि त्यो भएको कारणले बजार जाँदैछु, सबै सामानहरू लिएर आउँछु म होइन। अनि त्यसको साथसाथै पानी पनि लिएर आउँछु म यसमा, यो 7 लिटरको होइन। पहिला चाहिँ म जारमै पानी लिएर आउँथेँ, अनि फेरि अस्ति मैले पहिलाको भिडियोमा पनि भनेको छु नि त होइन, म आइसमा चिप्लेर यस्तोमा चिप्लेर लडेपछि चाहिँ है, अनि कम्मर मर्किएको छ, स्टिल ठिक भएको छैन। भयो 6-7 दिन नै भइसक्यो होइन, मजाले निकै भएको छैन। अहिले पनि म बिस्तारै बिस्तारै हिँड्छु, अब नहिँडेर पनि भएन, क्लास जानुपर्छ है। अनि अब म त्यस्तो केही किन्छु भनेर चाहिँ यस्तो प्लान चाहिँ बनाएको छैन होइन। अब गएर सागसब्जीमा अब आलु ल्याउँछु है, आलु त अब नेपालीको फेभरेट भइहाल्यो। चामल ल्याउँछु 1-2 केजी। अनि फेरि अरू कुरा भनेको के ल्याउँछु भने त्यही अन्डाहरू ल्याउँछु, चिकन ल्याउँछु, प्याजहरू ल्याउँछु, त्यस्तै त्यस्तै के केहरू लिएर आउँछु होइन। अब हेर्दै जाऊँ अहिले के के हुन्छ होइन। अब हरेक कुरा सोचेर त गइन्छ, त्यहाँ पुगेपछि बिर्सिनु पनि सकिन्छ। अनि अर्को कुरा त्यहाँ पुग्नु बित्तिकै भेटिन्छ कि भेटिँदैन त्यो पनि हेर्नु पऱ्यो। अनि अहिले चाहिँ म एतेबेसम्म हिँडेको नि त होइन। एतेबे भनेको चाहिँ होइन टाढो छ यहाँदेखि। अनि मार्केट भनेको चाहिँ त्यही हो, यो पानी ल्याउने ठाउँ मार्केट। फेरि एतेबेमा चाहिँ खुल्ला पानी पाउँदैन होइन। अनि त्यहाँबाट अरू सामान अलिक सस्तोमा पाइन्छ क्या मार्केटमा भन्दा। अनि पानी चाहिँ फेरि यहाँनिर पाउँछ खुल्ला होइन, एकदम सस्तोमा पाउँछ। पानी चाहिँ म यहाँबाट ल्याउँछु। अनि यसलाई म पानी भरेर लक गरेर जान्छु पहिला, अनि फर्किँदाखेरि फेरि उठाउँछु त्यहीँबाट। अनि पहिलाको भिडियोहरू हेरेर मेरो साथीहरूले मलाई एसएमएस गरिरहनु भएको थियो है। अनि के कति कमाइ हुन्छ युक्रेनमा भनेर सोध्दै हुनुहुन्थ्यो। अनि यहाँनिरको स्थिति कस्तो छ भनेर सोधिरहनु भएको थियो है। स्थिति भन्ने कुरा चाहिँ अब ठिकै छ है, ठिकै छ भनौँ। अब अहिलेसम्म त्यस्तो नराम्रो केही भएको छैन होइन। अब वारजोनमा परिसकेपछि हल्का दुःख त हुन्छ होइन। जस्तै अब कहिले लाइनै आउँदैन होइन, कहिले पानी नै आउँदैन। अनि अर्को कुरा त्यस्तै अब हल्का डरको माहौल त हुन्छ हुनु चाहिँ है। अनि कमाइ भन्ने कुरा यहाँनिर हुँदैन है साथीहरू। कोही एजेन्टले तपाईँलाई होइन, युक्रेनको भिसा फेरि एकदम सजिलो तरिकाले लाग्छ क्या। अनि त्यो भएको कारणले चाहिँ तपाईँहरूलाई फेरि झुकाउनु सक्ला, ठग्नु सक्ला युरोप भन्दै होइन। यहाँनिर कमाइ छैन अहिले, यहीँको मान्छे एकदमै बेरोजगार भएको छ है। तपाईँहरू यता आउने कोसिस नगर्नु होला, आउनुभयो भने होइन पैसा कमाइ छैन, यहाँको पैसा सानो पनि हो है, अनि कमाइ पनि धेरै हुँदैन। यहीँको मान्छे बेरोजगार भएर युरोपतिर भागिरहेको हुन्छ होइन, भागिरहेको हुँदा यिनीहरूलाई त फ्री हो जहाँ गए पनि। अनि अर्को कुरा अब यहाँबाट यहाँ आए पनि युरोप जानु चाहिँ पाउँछ, तर अब उता गएर पनि होइन दिँदैन क्या, एसाइलमै दिइरहेको छैन धेरै ठाउँमा। पहिला दिएको थियो, अहिले बन्द भइसक्यो। एकदमै समस्या पर्नु सक्छ, नआउनु होला है। अनि अहिले चाहिँ फेरि साथी हिँड्दा हिँड्दै साइरन बज्नु थाल्यो है। स्थिति कस्तो छ भन्दै हुनुहुन्थ्यो है, स्थिति यस्तै छ अहिले, त्यो बजिरहेको हुन्छ है। मैले पहिलाको भिडियोमा पनि भन्दै आएको छु है। अब फेरि पनि होइन वार्ता, युद्धको वार्ता मिलिरहेको छैन यहाँनिर। तर पनि I hope है छिट्टै यो शान्ति सम्झौता हुन्छ भन्ने आश छ हामीलाई सबैलाई। त्यस पछाडि धेरै सजिलो हुन्छ फेरि है, सबैजनालाई सजिलो हुन्छ त्यस पछाडि, यहाँको मान्छेलाई पनि, हामीलाई पनि, इन्टरनेसनल स्टुडेन्ट सबैलाई। अहिले म मार्केटअप पनि पुग्न आँटिसकेँ है। मार्केटअपमा पुगेर म केही सामान किन्छु अनि फेरि निक्लिएर आउँछु। साथीहरू अहिले चाहिँ मैले है प्याज किनेँ, यो प्याज, यो आलु अलिकति, 4वटा लसुन, 2टा केरा होइन, अनि एउटा यो कागती, अनि एउटा टमाटर किनेँ, अनि 12वटा जति अन्डा किनेँ है, अनि चिकन किनेँ, 700 ग्राम होला सायद यो। अब हेरौँ यसको बिल कति आउँछ है। अहिले मैले सामान किनेर पनि दोकानबाट बाहिर निस्किसकेँ है। त्यति सामानको कति पऱ्यो भने म तपाईँलाई देखाउँछु है त। त्यति सामानको है अहिले कति पऱ्यो भनेपछि 342.92, मतलब 343 रुपियाँ पऱ्यो यहाँको है। 343 रुपियाँ भनेको है अब नेपालको 3 गुणा भनेपछि 3 3 चाहिँ 9 भइहाल्यो, उतापट्टि 40 रुपियाँ अझै भनेपछि लगभग 150 नै हुन्छ त्यो। लगभग मानिलिउँ 1040 रुपियाँ मानिदिउँ न, त्यति हुने रहेछ। मैले किनेको भनेको दुईवटा केरा किनेँ है, अनि एउटा कागती किनेँ, अनि एउटा टमाटर किनेँ, 4वटा लसुन, अनि प्याज किने 2 केजी, अनि 700 ग्राम मासु रहेछ, चिकन है, त्यो किने। अनि अन्डा किने 12वटा, त्यति हो टोटल किनेको भनेको मैले। अनि अब चिकनमा अब त्यो महँगो खालको होइन क्या, फेरि ठिक्क खालको त्यो दाम। अनि त्यसमा फेरि हड्डी छालाहरू हुन्छ नि त, अब त्यो फ्याँक्दा ओर्दा त्यो है, कति हुन्छ भने चाहिँ 500 ग्राम हुन्छ। अनि त्यो हार्डली भनेको दुई छाकमा त बिहान खायो भने बेलुका खायो, बिहान र बेलुका खाँदा त त्यो त सकिहाल्छ। अनि आलु छ। अब यति सामान किन्दै होइन, यति खर्च हुन्छ यहाँनिर, अनि कमाइ हुँदैन है। अब अरू देशमा भए चाहिँ होइन, कमाउँदै खाँदै पढ्दै गर्दा त राम्रो हुन्छ। अनि घरको मान्छेले अनि कसरी पुरा होस् होइन यहाँनिर पैसा। अब यो त जस्ट आज छुट्टीको दिनको मात्रै भएन, अब बाहिर जाँदाखेरि त बसको जाने आउने भाडा टन्नै, अनि त्यस पछाडि बाहिर हिँडिसकेपछि भोको लाग्छ, प्रायः केही न केही खानै पर्छ क्या। अब खान्न भन्दा नि हुँदैन, केही न केही खाइ नै हालिन्छ। साथीहरूले खाइरहेको हुन्छ, अब आफूले पनि हेरेर बस्ने कुरा भएन, सस्तो मस्तो भयो भने खाइन्छ। पहिला कति सस्तो थियो यो देश है, वार पछाडि त के पो के भयो यार, सबै कुरा 4-5 गुणा महँगो भएर होइन बाँच्नै गाह्रो बनाइदिएछ नि स्थिति त। साथीहरू, मैले अहिले मार्केटबाट पानी पनि लिएर आइसकेँ, यति ल्याएँ 7 लिटर है। अनि अहिले म होस्टल पनि आइपुग्नु लागिसकेँ। अब म गएर खाना पकाउँछु अनि खान्छु, एकछिन रेस्ट पनि गर्छु। अनि मेरो दिन चाहिँ यसरी नै बितिरहेछ है, आजको दिन पनि यसरी नै बित्यो। I hope तपाईँहरूको दिन राम्रो बितिरहेछ होला होइन, शुभ बितिरहेछ होला, आशा छ सधैँभरि राम्रै बित्नेछ भनेर। आजको भ्लग चाहिँ म यहीँनिर इन्ड गर्छु है, फेरि मेरो भोलि आइहाल्छ अर्को भ्लग। तबसम्मको लागि bye bye, take care, see you again.